नमस्कार। आज हामी युनिभर्सल पावर कम्पनी अर्थात् UPCL को वित्तीय रिपोर्टभित्र पसेर एउटा निकै चाखलाग्दो कथा खोतल्दैछौँ। कथा यस्तो छ कि कम्पनीको नाफा त आकाशियो, तर लगानीकर्ताको हातमा पर्ने प्रति सेयर आम्दानी चाहिँ किन घट्यो? आउनुहोस्, यो रहस्यको पर्दाफाश गरौँ।
ल, सुरुवातमा यो एउटा दिमाग खोल्ने प्रश्न हेरौँ। एकातिर कम्पनीको खुद नाफामा 56%को उछाल आएको छ, जुन सुन्दा त एकदमै राम्रो खबर हो। तर अर्कोतिर हेर्ने हो भने लगानीकर्ताका लागि सबैभन्दा महत्त्वपूर्ण सूचक प्रति सेयर आम्दानी अर्थात् EPS 28%ले ओह्रालो लागेको छ। नाफा बढ्दा पनि प्रति सेयर कमाई कसरी घट्न सक्छ? हो, यही विरोधाभास नै आजको हाम्रो विश्लेषणको मुख्य केन्द्रबिन्दु हो।
अब दोस्रो त्रैमासिकको यो शानदार प्रदर्शनको कथा बुझ्नको लागि हामीले पहिले पहिलो त्रैमासिकमा फर्कनुपर्छ। त्यो समय कम्पनीको लागि त्यति सहज थिएन। कम्पनी एउटा ठूलो प्राकृतिक चुनौतीसँग जुधिरहेको थियो।
हो, पहिलो त्रैमासिक कम्पनीको लागि सामान्य रहेन। एउटा अप्रत्याशित प्राकृतिक विपत्तिले कम्पनीको सञ्चालनमै सीधा असर पुर्यायो र त्यसको नतिजा यसको वित्तीय रिपोर्टमा छर्लङ्गै देखियो।
खासमा भयो के भने श्रावण 23 गते आएको त्यो बेमौसमी बाढीले आयोजनाको हेडवर्क्समा नराम्रोसँग क्षति पुर्यायो। यसको सीधा असर के भयो? बिजुली उत्पादन नै ठप्प। सोच्नुहोस् त, पुरै 12 दिनसम्म आयोजना बन्द रह्यो र त्यसपछि पनि भाद्र 20सम्म जेनतेन आंशिक रूपमा मात्रै चल्न सक्यो। यही घटनाले गर्दा नै पहिलो त्रैमासिकको आम्दानी र नाफाको आधार कमजोर बन्न पुग्यो।
ल, अब पहिलो त्रैमासिकको त्यो कठिन अवस्थाबाट निस्केर कम्पनीले दोस्रो त्रैमासिकमा कस्तो पुनरागमन गर्यो त्यो हेरौँ। अबको कथा अङ्कहरूले नै भन्नेछन्।
यो स्लाइडमा हेर्नुहोस् त, दुई त्रैमासिक बीचको भिन्नता कति स्पष्ट छ। पहिलो त्रैमासिकमा कुल आम्दानी करिब 9.5 करोड थियो, तर दोस्रो त्रैमासिकमा यो बढेर 17 करोड नाघ्यो। त्यसैगरी खुद नाफा पनि 5 करोड 36 लाखबाट उफ्रेर 8 करोड 37 लाख पुगेको छ। यसले के देखाउँछ भने कम्पनीले आफ्नो सञ्चालन सामान्य अवस्थामा फर्काइसकेको छ।
हो, खुद नाफामा त्रैमासिक रूपमा 56%को वृद्धि, यो एउटै अङ्कले कम्पनीको पुनरागमनको पुरै कथा भन्छ। बाढीको असरबाट मुक्त भएपछि कम्पनीले आफ्नो नाफामा कति शक्तिशाली सुधार गर्यो भन्ने कुरा यसले स्पष्ट पार्छ।
तर कथा यतिमै सकिँदैन। नाफा बढ्नु त एकदमै राम्रो कुरा हो, तर यसको पछाडि लगानीकर्ताले बुझ्नुपर्ने एउटा अर्को पाटो पनि छ। यहीँनिर कथाले एउटा रोचक मोड लिन्छ।
अब त्यो मोड बुझ्नको लागि हामीले बोनस सेयर भनेको के हो भनेर छोटकरीमा।